गजल गंगा। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। मर्नुभन्दा बौलाउनु बेस अरे जीवन दोधार भएपछि। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। यहाँ हाँसेर नै दुनियाँ जित्नु पर्दो रहेछ साथी। यहाँ हाँसेर नै दुनियाँ जित्नु पर्दो रहेछ साथी। हरेक पाइला पाइलामा काँडै काँडाको बार भएपछि। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। डराउँछन् कति आत्तिन्छ उस्तै अनि सहयोग गर्यो। डराउँछन् कति आत्तिन्छन् उस्तै अनि सहयोग गर्यो। भुलिदिन्छन् पछि त्यो नदीको किनार पार भएपछि। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। नझरोस् आँसु त मैले कसरी भनम खै कसरी भनम। नझरोस् आँसु त मैले कसरी भनम खै कसरी भनम। जब यादहरू नै च्वास घोच्ने काँडे तार भएपछि। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। डराउन त सबै डराउँछन् यो विज्ञानदेखि आज भोलि। डराउन त सबै डराउँछन् यो विज्ञानदेखि आज भोलि। जब साथमा गोला बारुद जस्ता हतियार भएपछि। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। मर्नुभन्दा बौलाउनु बेस अरे जीवन दोधार भएपछि। अरू रुन्छन् म मुस्कुराउँछु जब मायामा हार भएपछि। प्रिय गजलमन, धादिङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुजन बडवालजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा तपाई सम्पूर्ण साहित्यिक मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशीको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै साहित्यिक सिर्जना गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनन बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू ससम्मानपूर्वक पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल अन्तमाया लाको भए नलुकाऊ भो तिमीले, मेरो जस्तै दिल हो उसको नदुखाऊ भो तिमीले।
अन्त माया लाखो भए नलुकाउ भो तिमीले गर्ने माथि।
अन्तमाया लाको भए नलुकाऊ भो तिमीले, मेरो जस्तै दिल उसको नदुखाऊ भो तिमीले। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौ। प्रिय गजलमन, तपाई हामी रदीफ र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजलमन, अब भने तपाईका गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्नतर्फ लाग्छु। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ प्रवास मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीले गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। उनको काख मेरो सिरानी भएपछि, उनको काख मेरो सिरानी भएपछि, मैले हेर्ने आँखाको नानी भएपछि, उनको काख मेरो सिरानी भएपछि, भनेकी थियौ त्यो हातले सिउँदो भर्छु, भनेकी थियौ त्यो हातले सिउँदो भर्छु, समय नआउँदै मेरो लास खरानी भएपछि, उनको काख मेरो सिरानी भएपछि, गरे झैँ लाको थिएन कुरा जुन मैले हजुर, गरे झैँ लाको थिएन कुरा जुन मैले हजुर, त्यही कुरा एकादेशको कहानी भएपछि, उनको काख मेरो सिरानी भएपछि, कति सम्झाउनु अब उनीलाई मैले यहाँ, कति सम्झाउनु अब उनीलाई मैले यहाँ, हरेक पल उनको रिसाउने बानी भएपछि, उनको काख मेरो सिरानी भएपछि, कति जलिरहन्छ मेरो मुटु भनिरहँदा, कति जलिरहन्छ मेरो मुटु भनिरहँदा, मुटुभित्र कोइलाको खानी भएपछि, उनको काख मेरो सिरानी भएपछि, मैले हेर्ने आँखाको नानी भएपछि, उनको काख मेरो सिरानी भएपछि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको थियो। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र राज बोगटीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको साहित्यिक यात्रामा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको छ। केदारेश्वर गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। मैले बुझ्न सकिन या बुझाउन सकिन, मैले बुझ्न सकिन या बुझाउन सकिन, मान्छे पाएर पनि माया पाउन सकिन, मैले बुझ्न सकिन या बुझाउन सकिन। उनी रिसाइन् मलाई झन माया लाग्यो, उनी रिसाइन् मलाई झन माया लाग्यो, हाँसेरै बिताइदिए म रिसाउन सकिन, मैले बुझ्न सकिन या बुझाउन सकिन। कसरी बचाउँ दुःख पीरबाट अरूलाई, कसरी बचाउँ दुःख पीरबाट अरूलाई, मेरो आफ्नै मन मर्यो बचाउन सकिन, मैले बुझ्न सकिन या बुझाउन सकिन। सुन्छु मेरो मायाले अघाउन अरे उनी, सुन्छु मेरो मायाले अघाउन अरे उनी, म भने किन हो खै अघाउन सकिन, मैले बुझ्न सकिन या बुझाउन सकिन, गजल बनाई सुनाएको हुँ मनका पीडा, गजल बनाई सुनाएको हुँ मनका पीडा, मनका पीडा मनैभित्र दबाउन सकिन, मैले बुझ्न सकिन या बुझाउन सकिन, मान्छे पाएर पनि माया पाउन सकिन, मैले बुझ्न सकिन या बुझाउन सकिन। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले केदारेश्वर गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दा आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीफ र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिम्रो मनमा खै कुन्नी कोस कोस, मलाई माया लाग्ने त तिम्रै हो।
तिम्रो मनमा खै कुन्नीको छ को, मलाई माया लाग्ने त तिम्रै हो।
तिम्रो मनमा खै कुन्नी कोस कोस, मलाई माया लाग्ने त तिम्रै हो। प्रिय गजलमन, पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको छ सिन्धुपाल्चोकबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मलाई छोडी नजाऊ भनी सम्झाएर रोए, मलाई छोडी नजाऊ भनी सम्झाएर रोए, यो मनको कुरा नबुझ्दा म कराएर रोए, मलाई छोडी नजाऊ भनी सम्झाएर रोए। भुल्छु भनी कोसिस गर्दा भुल्न नसक्दा, भुल्छु भनी कोसिस गर्दा भुल्न नसक्दा, यो मुटुमा त उसकै तस्बिर सजाएर रोए, मलाई छोडी नजाऊ भनी सम्झाएर रोए। जिन्दगीमा खुसी हुन प्रयास गर्दा पनि, जिन्दगीमा खुसी हुन प्रयास गर्दा पनि नसकेर उनको यादहरूले सताएर रोए, मलाई छोडी नजाऊ भनी सम्झाएर रोए। माया नै जीवन माया नै सहारा हो भन्नेले, माया नै जीवन माया नै सहारा हो भन्नेले, बाटो मोड्दा म चाहिँ गजल गुनगुनाएर रोए, मलाई छोडी नजाऊ भनी सम्झाएर रोए। सम्बन्ध तोड्दा उसको प्यारमा पागल भएर, सम्बन्ध तोड्दा उसको प्यारमा पागल भएर, एकान्तमा डाको छोडी मन दुखाएर रोए, मलाई छोडी नजाऊ भनी सम्झाएर रोए, यो मनको कुरा नबुझ्दा म कराएर रोए, मलाई छोडी नजाऊ भनी सम्झाएर रोए। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको थियो सिन्धुपाल्चोकबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको छ। शिव शताक्षी 9 चिल्लागढ धाम झापामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ, खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ, तिमी बस्ने गरेको ठुलो सहरदेखि डर लाग्छ, खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ। धन सम्पत्तिमा सती जाने तिम्रो चाहनाले नै, धन सम्पत्तिमा सती जाने तिम्रो चाहनाले नै, भेलमा आउने धनीहरूको लहरदेखि डर लाग्छ, खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ। अब कति डराउनु म तिम्रो लागि भन प्रिया, अब कति डराउनु म तिम्रो लागि भन प्रिया, पुरा हुँदै नहुने ती तिम्रा रहरदेखि डर लाग्छ, खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ। कसरी सम्झाउँ त्यो मन कसम कति खाऊ म, कसरी सम्झाउँ त्यो मन कसम कति खाऊ म, बच्चापन र जिद्दीपनको कहरदेखि डर लाग्छ, खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ। एकातिर जिन्दगीले खेल्छ अनि तिमी खेल्छौ, एकातिर जिन्दगीले खेल्छ अनि तिमी खेल्छौ, खेलमा हुने हार जितको बहरदेखि डर लाग्छ, खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ, तिमी बस्ने गरेको ठुलो सहरदेखि डर लाग्छ, खाँदै नखाई लाग्ने त्यो जहरदेखि डर लाग्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको थियो। शिव शताक्षी 9 चिल्लागढ धाम झापामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, तपाईँ पनि यो सुनसान सुनसान अनि यो एक्लो रातमा कसैको यादमा कसैको सम्झनामा तपाईँको पवित्र मनले मात्र उहाँलाई नै सम्झिरहेको होला। भन्छन् नि, जब जब रात अँध्यारो हुँदै जान्छ तब तब यादहरूका लहरहरूले पनि सताउँदै जान्छ। हुन त यादहरू के दोष, यादहरू आइदिन्छन् र छटक्क छोडेर यो मन र मुटुलाई रुवाएर गइदिन्छन्। प्रिय गजलमन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। नारायण गोपालको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल गाजलुती ठुला ठुला आँखा।
गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा कालो।
गाजलुती ठुला ठुला आँखा। प्रिय गजलमन, नारायण गोपालको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीले प्रेषित गर्नुभएको छ। भिनपा 2 भाँसी घर भई हाल चाहिँ कोरियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। कलेजीमा पत्थर राखी प्रीत तोडे मैले, कलेजीमा पत्थर राखी प्रीत तोडे मैले, तिम्रो खुसी चाहेर नै साथ छोडे मैले, कलेजीमा पत्थर राखी प्रीत तोडे मैले। मेला पात पानी पथेरो सँगै हुँदा पनि, मेला पात पानी पधेरो सँगै हुँदा पनि, देखि मलाई रुन्छौ भनी बाटो मोडे मैले, तिम्रो खुसी चाहेर नै साथ छोडे मैले। वेदना र आँसु भन्दा सक्दिनथे अरू दिन, वेदना र आँसु भन्दा सक्दिनथे अरू दिन, त्यसैले त्यो प्रीत ओछ्याई पीडा ओढे मैले, तिम्रो खुसी चाहेर नै साथ छोडे मैले। दरबारकी रानी तिमी झुपडीको दास म, दरबारकी रानी तिमी झुपडीको दास म, निमोठेर पिरती बेर्ना आँसु बगाई गोडे मैले, तिम्रो खुसी चाहेर नै साथ छोडे मैले। समयको बहावले अनेक भयो जिन्दगीमा, समयको बहावले अनेक भयो जिन्दगीमा, आज बाँच्नै सकिन मृत्युसँग नाता जोडे मैले, तिम्रो खुसी चाहेर नै साथ छोडे मैले, कलेजीमा पत्थर राखी प्रीत तोडे मैले, तिम्रो खुसी चाहेर नै साथ छोडे मैले। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीले प्रेषित गर्नुभएको थियो। भिनपा 2 भाँसी घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा कोरियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको छ। भाँसी महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेज बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। त्यस्तै न्यानो काख यहाँ पाइँदैन आमा, त्यस्तै न्यानो काख यहाँ पाइँदैन आमा, दुःख पीडा रोक्ने धुन गाइँदैन आमा, त्यस्तै न्यानो काख यहाँ पाइँदैन आमा। सायद यो सहर हो त्यसैले त यहाँ, सायद यो सहर हो त्यसैले त यहाँ, बिना पैसा कुनै कुरा पाइँदैन आमा, त्यस्तो न्यानो काख यहाँ पाइँदैन आमा। काखमै बसी मिठो रोटी हजुरकै हातले, काखमै बसी मिठो रोटी हजुरकै हातले, यतातिर आएदेखि खाइँदैन आमा, त्यस्तै न्यानो काख यहाँ पाइँदैन आमा। फर्किआउँछु मेरी आमा धेरै याद आइसक्यो, फर्किआउँछु मेरी आमा धेरै याद आइसक्यो, निष्ठुरी यो सहर अब चाहिँदैन आमा, त्यस्तै न्यानो काख यहाँ पाइँदैन आमा, दुःख पीडा रोक्ने धुन गाइँदैन आमा, त्यस्तै न्यानो काख यहाँ पाइँदैन आमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको थियो। भाँसी महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेजमा बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईँले गजल गंगामा गजलले भरिपूर्ण पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ।
कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनप 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा पालै पालो वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घर आँगनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै मेलिना राईको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। मेलिना राईको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।